हुँदै, बुद्धि हुँदै, विवेक हुँदै कथा सुनेर जीवनलाई अनुसरण गरेर यति भाव गर्नु पर्यो, म मर्दिन भन्ने सम्म पुग्नु पर्यो, अनि मात्रै त्यसको तरणतारण हुन्छ भन्ने 5 स्कन्धमा एकदम सुन्दर कथा श्रवण गराउनु भयो। र 6 स्कन्धमा अब राजा परीक्षितले प्रश्न गर्नुभयो फेरि, निवृत्ति मार्गः कथितः आदौ भगवत यथा क्रमयोगोपलब्धेन ब्राह्मण यद संसृतिः। महाराज हेर्नुहोस्, दुईवटा बाटाहरू शास्त्रमा प्रमाणित गरिएको छ, ध्यान से सुन्नुहोला। एउटा निवृत्ति मार्ग छ, एउटा प्रवृत्ति मार्ग छ। कर्मको बाटो परीक्षित प्रवृत्ति मार्ग हो, तर धर्मको बाटो निवृत्ति मार्ग हो। अनि महाराज कर्मले चाहिँ निवृत्ति हुन्छ या त केले निवृत्ति हुन्छ त? त्यो पनि मलाई सुनाउनु पर्यो, म सुन्न चाहन्छु। अब तिमीलाई सुन, म एउटा उदाहरण सहित सम्झाउने छु। भन्नुहुन्छ अब काव्य कुञ्जे द्विज कश्चित् दासे पति अजामिलः नाम्ना नष्ट सदाचारो दास्य संसर्ग दोषितः। ध्यान से सुन्नुहोस्, फर इक्जाम्पल एउटा उदाहरण सहित सम्झाउनु भएको छ। काव्यकुञ्ज भन्ने ठाउँमा एकजना ब्राह्मण बस्थे, उसको नाम थियो अजामिल। तर ब्राह्मण मात्रै नामको ब्राह्मण, नष्ट सदाचार हो दास्य। ब्राह्मण पनि भनेकै छ, दारू पानी पनि चलेकै छ, जे मन लाग्यो त्यही खाएकै छ, सिगरेट पनि चलेकै छ, जे जे खाने सबै खाने भनेको नष्ट सदाचार। अब ब्राह्मणले त के गर्नुपर्ने काम हो? समाजलाई वेद पढाउने, दान दिने लिने, कर्म गर्ने गराउने, वेद पढ्ने पढाउने, यो ब्राह्मणको काम हो। तर ऊ त्यस्तो ब्राह्मण नभएर सदाचारो नष्ट, एकदमै कस्तो हो? सदाचार नष्ट ब्राह्मण। अनि ऊ एकदम दासीहरूको सङ्गत गर्ने, खालि नराम्रै बाटो मात्रै हिँड्ने, खालि नखाने कुरै मात्रै खाने, यस्तो खालको ब्राह्मण भयो के अब हुँदैन। किन? साधु सन्त गुरुहरूलाई नराम्रो धन दिनु हुँदैन, कालो धन गुरुहरूलाई कहिले प्रणाम गर्नु हुँदैन। र हाम्रो पिताजी जातको मात्रै बाहुन, बाहुन भनेको बाहुन बा होइन, ग्यारेन्टेड छैन, कर्म कस्तो छ त्यहाँबाट सकिन्छ। सबै सदाचार नष्ट गरेर ल्याएको अन्न हो, हजुरलाई चल्दैन, नखानु होला। ल त्यसो भए ठिकै छ बाबु। अलिक परतिर जाँदाखेरि एउटा घरमा पुगेछन् सन्तहरू। फेरि एकजना सुन्दर नानीलाई भेटाएछन्। बाहिर गएर भिक्षान्देही भिक्षान्देही भनेर आवाज लगाएछन्। अब त्यो घरको त नखानु भनिहाले। पल्लो घरमा गएको एकजना नानी कुदेर आइछन् अनि भिक्षान्देही भनेको, महाराज एउटा कुरा भन्छु सुन्नुहोस्। के बाबु भन भनेको, हाम्रो घरमा सबै बासी चिज छ, सन्तलाई बासी चिज भिक्षा दिनु हुँदैन। बोलो कृष्ण कन्हैयालाल की। अब साधुहरूले सोच्यो अरे राम राम, त्यो घरमा पनि खानु हुँदैन भन्छन्, यता बासी भन्छन्, के हो? अनि होइन नानी तिमीले त ठुलै कुरा गर्यौ, तिमी कति वर्षको भयो भनेको, म 20 वर्षको भएँ भने। तिम्रो बिहा भइसक्यो? भइसक्यो। तिम्रो पति कति वर्षको छन् भनेको, फेरि 10 वर्षको भन्छन्। सन्त रिसले झ्वाम भयो, 20 वर्षको श्रीमती 10 वर्षको पति हुन्छ। अनि यो नानीले त साह्रै ठुलो कुरा गरिन्, तिम्रो सासू कति वर्षको भइन् भन त, 2 वर्षको भन्छन्। फेरि सन्तलाई त अझै रिस उठ्यो। अनि तिम्रो ससुरा कति वर्षको भनेको त मेरो ससुरा त जन्मेकै छैनन् पो भनिदिन्। बोलो कृष्ण कन्हैयालाल की। सन्त रिसले आग बबुला भएर के भनेको पागल जस्तो नानी। अनि त्यो नानीले सन्तलाई ज्ञान दिएर पठाइदियो, महाराज हजुरहरू रिसाउन खोज्नुभयो, तर म आजीवन निरामिष हो, मेरो मुखमा नखाने कुरा परेन, म बच्चादेखि भक्तिमा लागेको, अब आज मेरो बानी थियो, म बच्चादेखि शुद्ध स्वभाव शुद्ध प्रेम भगवानको भक्ति गर्ने हो, त्यही भएर म 20 वर्षको छु। मेरो पतिले त उन्ने गुन्ने सबै बिताउँथे मलाई बिहे गर्दा, तर मैले बिहा गरेपछि सम्झाएर बल्ल मेरो पति आचरणमा हिँड्न थालेको कति वर्ष भयो? 10 वर्ष भयो। अब मेरो सासूलाई त मैले सम्झाउँदा सम्झाउँदा बल्ल मेरो सासू आचरणमा हिँड्न थाल्नुभएको कति भयो?
5 वर्ष भयो। र मेरो ससुरालाई त मैले अहिलेसम्म सम्झाउन सकेकै छैन, त्यही भएर जन्मेकै छैन भनिदिनु। बोलो कृष्ण कन्हैयालाल की। त्यसकारण हेर्नुहोस्, जन्मिनु त भैँसी पनि जन्मिन्छ, बाख्रा पनि जन्मिन्छ, कुन ठुलो कुकुर पनि बिराला पनि जन्मिन्छ नि। तर मनुष्य असली जन्मिनु कहिले? हामी भन्छौँ पुनर्जन्मको कुरा गर्छौँ नि। पुनर्जन्म भनेको जब हामी खानपिन हर कुराबाट शुद्ध भएर परमात्माको चरणमा पुग्यौँ, अब हाम्रो के भयो? पुनर्जन्म भयो। अब त्यति भएपछि बेलुका अजामिल ब्राह्मण लेफ्ट राइट गर्दै घरमा आएछन् क्या, 20 फुटको बाटो सबै मेरो भन्दै आएछन्। अरे राम राम, मेरो घरमा साधु सन्त के हो यो? अनि आइसकेपछि तपाईँहरू किन आउनुभएको भन्नुहोस्, के काम छ भन्न थर्काइ त हाल्यो। सन्तहरूले अब बिचरा डराउँदै भन्नुभयो, बा लेफ्ट राइट गरेको बेलामा ठटाइ पाल्छ कि भन्ने। बाबु हामी त तिम्रै कामको लागि आएको छौँ। त के को काम भन्दाखेरि अजामिलका धेरै छोराहरू थिए, तर अन्तिममा त्यो अन्तिममा बच्चा हुनेवाला रहेछ। तिमी एउटा काम गर, अब तिम्रो यो एउटा बच्चा हुनेवाला रहेछ बाबु, तर यो बच्चाको नाम चाहिँ तिमीले के राख्नु? नारायण राख्नु। हामी त्यति भन्न आएको। तिम्रो दक्षिणा पनि चाहिँदैन, तिम्रो घरमा खानु पनि छैन, सुत्नु पनि छैन। सन्तहरू त हिँडिहाले अब राधे कृष्ण राधे श्याम भन्दै। अब अजामिल एक दिन आफ्नै घरमा थियो, बसिरहेको थिए, नभन्दै विष्णुले परीक्षा गरिदिनु भयो। एकैचोटि मृत्यु अगाडि आयो अजामिलको, र अगाडि मृत्यु आइसकेपछि त्यो नारायण छोरा चाहिँ पर खेल्दै रहेछ आँगनको पल्लो छेउमा। अनि जब मृत्युले रसिद पक्रिन लाग्दाखेरि अजामिल एकदम आत्तिएछ। आत्तिएर के भनेछन्? ए नारायण भनेर आवाज लगाएछन्। स्वाटै अब आत्तिएको बेलामा कराएको आवाज कस्तो हुन्छ? त्यति भनिसक्दा विष्णु भगवान के हो, के आश्चर्य, कसले मलाई पुकारो, नारायण नारायण भन्छ। यो आवाज पुग्यो वैकुण्ठमा एक। अब यो आवाज अर्को पुग्यो। अब अजामिल त जिन्दगीभरिको दुष्कर्म गर्ने मान्छे हो। यमराजले भने जाओ, त्यो जातको मात्रै ब्राह्मण, त्यसले कुनै पनि कर्म राम्रो गरेको छैन। विचार गर्नुहोस् त, अहिले मैले व्रतबन्ध कर्म गर्नै छोडेको, गर्दैन। किन? आज जनै लगाइदियो, भोलि भाइहरूले जनै लाउँदैन। जनै पूर्णिमामा घाँटीमा, अरू बेला काँटीमा अरे हो हो। तर ब्राह्मणको छोराहरूले के गर्नु पर्यो? बिहान जनेऊ लगाएर गायत्री स्मरण नगरिकन खानै हुँदैन। जनेऊ लगाएपछि नामै के छ? व्रतबन्ध। व्रतबन्ध भने के हो? व्रतमा बान्ने। अब सानो हुन्जेल घरमै राखियो, पढाइयो पढाइयो, अब कहीँ पढ्न पठाउनु पर्यो, विदेश पठाउनु पर्यो, अनि त्यतिखेर व्रतबन्ध, व्रतमा के गरेको? बाँधेको। तर आज त व्रतबन्ध होइन, जनेऊ लगाइदिएपछि व्रत खुल्ला हुन थाल्यो। अब बोलो कृष्ण कन्हैयालाल के। ए जे भेट त्यही चलाएको छ गलामा, खै भाइ जनेऊ भन्नु छैन गुरुजी पहिला, अनि जनै बुढाइमा लगायो, त्यहाँबाट कता थन्क्यायो। हो हो, त्यस्तो खालको ब्राह्मण थियो यो पनि अजामिल। अब त्यसले जिन्दगीभरि न कुनै संस्कार सभ्यतामा बस्छ, जाऊ पक्रेर ल्याऊ भनेर विष्णुले दूत पठाइहालेछन्, आइहालेछन् कुदेर। फेरि एउटा अर्को के भन्छ भन्दा मर्ने बेलामा नारायण भन्दाखेरि आवाज कहाँ पुगेको छ? वैकुण्ठ। विष्णुले लु मलाई कसले पुकार, तिमीहरू जाऊ भनेर दूत पठाउनु भएछ। अब दुई को को भेला भयो, विष्णुको दूत एक साइड, यमदूत एक साइड, झगडा पर्यो। यमदूत भन्ने यो दुष्ट मान्छे हामी लाने भन्ने, फेरि विष्णुको दूतहरू भन्ने यसले मर्ने बेलामा नारायण भनेको छ हामी लाने। लडाइँ पर्दा पर्दा दुईतिर खेचाखेच गर्न थाले, शरीर लडाइँ भएर भयङ्करसँग आवाज लगाउन थाले, ए तर सबैले विष्णु दूतहरू कराउन थाले, तर लास्टमा कसैको जित नै भएन। बोलो कृष्ण कन्हैयालाल की। अब यमदूतलाई रिस उठ्यो, यो यमराजले हाम्रो किन बेइज्जत गरेको? त्यत्तिकै म शक्तिशाली भनेको छु, यी विष्णुको दूतले लडाएँ हामीलाई। अब कुदेर गएछन्, गएपछि महाराज एउटा कुरा भन्नुहोस्, यो कस्तो व्यक्ति यमको घरमा आउँछ, कस्तो व्यक्ति विष्णुको घरमा जान्छ, कस्तो कर्म गर्दा के फल हुन्छ हामीलाई भन्नुहोस् त, नत्र हामी आजबाट सेवा सेवा गर्दैनौँ, दुध सुध नभन्नु, हाम्रो त बेइज्जत भयो त आज त यहाँ भनेर पुरा चक्करमा जान्छ। अनि त्यतिखेर अब स्वयं यमराजले गरेको फैसला सुन्नुहोस्। जीवन भक्ति भगवद् गुण नामधेयं चेतस्य न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यच्छिरेकादपि तानानयद्यमसतो कितविष्णु कृतवान्। फैसला सुन्नुहोस् है। अब कसको फैसला? तपाईँ हाम्रो होइन, कसको? कस्तो व्यक्ति यमराजकोमा जान्छ? यमराजले भनेको कुरा मैले होइन, मलाई गाली नगर्नु फेरि, म त लेखेको कुरा डाङडुङ भनिहाल्ने स्वभाव छ त्यो। त कस्तो छ अब? जीवाद भक्ति सुन ए दूत, जसले यो यति राम्रो जिब्रो पाएर नखाने कुरा मात्रै खान्छ, यो जिब्रोको स्वादमा फसेर पशुहरूको हत्या गर्छ, खान्छ, अर्काको निन्दै मात्रै गर्छ, अर्काको कुरा नै मात्रै काट्छ, यति राम्रो जिब्रो पाएर एउटा भजन गाउँदैन, एउटा परमात्माको श्लोक उच्चारण गर्दैन, यो जिब्रोले अर्कोलाई कष्ट मात्रै पुर्याउँछ भने त्यसलाई चाहिँ मेरो घरमा ल्याउनु। ल हामी पऱ्यो कि परेन? ल नपर्ने जति हात उठाउनुहोस् त। सबै पर्यो? बोलो कृष्ण कन्हैयालाल कि। अब दूत आउनु बेर छैन, अलि होसियार भएर बस्नु। अब अर्को फेरि के छ? जुन जिब्रोले परमात्माको नाम स्मरण गर्दै नखाने कुरा मात्रै खान्छ, अत्याचार गर्छ, त्यसलाई ल्याउनु एक। अब 2 नम्बर, भगवत गुण नाम ध्येयम। त भगवानको गुण नामको ध्येयम भनेको चिन्ता नै गर्दैन हो होइन? छक्कै पो पर्छ त, बिहा पार्टीमा नाचेको हेर्नुपर्छ, आम्मामा चक्कर पो हुन्छ होइन? 80 वर्षको बुवामा पनि सुड्के थैली खोइ भन्दै फिरिक फिरिक नाचिरहन्छन्, आम्मामा हेर्नुपर्छ चक्कर हो। तर बिहामा बाबुआमा किन नाचेको भन्नुहोस् त? बिहामा बुवामा नाच्नु खुसी हुनु कारण के हो? आजसम्म त हामी मात्रै फसेर बिजोग भएको थियो, भोलिबाट त यो पनि फस्यो भनेर खुसीले नाचेको बाबुआमा। बोलो कृष्ण कन्हैयालाल कि। अब यसको पनि सुरु भयो जिन्दगी बल्ल, 1 किलो नुन, 10 किलो चामल, 1 लिटर होइन 100 रुपियाँको सब्जी, अब थाहा पाउँछ यसले भनेर बाबुआमा चाहिँ खुसी भएर नाचेका, तर खुसी नहुनु। त्यो बिहामा हामी कति नाच्छौँ, आनन्द गर्छौँ है, तर त्यही भजन गाउँदाखेरि मरे ढुङ्गो हल्लिएला मान्छे हल्लिँदैन हो। आम्मामा मलाई त आउँदैन, लाज हुन्छ अरे। ल यहाँ सुन्दै जानुहोस्, यहाँ जो भगवानको गुण नाम ध्येयमा नाच्दैन, ध्यान गर्दैन, स्मरण गर्दैन भने त्यसलाई पक्रेर ल्याइहाल्नु। जो अहिले मनुष्य जुनमा यति राम्रो गोडा पारेर नाच्दैन त्यसलाई म अर्को जन्ममा लङ्गडो पारिदिन्छु। जसले यो जन्ममा यति राम्रो हात पाएर परमात्माको भजनमा ताली बजाउँदैन त्यसलाई डोडे पारिदिन्छु। जसले यति राम्रो आँखा पाएर भागवत पुराण पढ्दैन त्यसलाई अर्को जन्ममा अन्धो पारिदिन्छु। जसले यति राम्रो कान पाएर परमात्माको गुण केही सुन्दै सुन्दैन अर्को जन्ममा बहिरो पारिदिन्छु। कुरो त कडा छ है, ढिलो आयो कडा आयो। अब भने यो कुनैबाट बाँच्न सकियो त? अब सबै गर्नु पर्यो, परेन हो? अब भन्नुहुन्छ फेरि चेतस्य न स्मरति तच्चरणारविन्दम। चेतस्य भनेको चिन्तन गर्ने है परमात्माको स्वरूपको। अब कसैले तपाईँलाई फर्सीको ध्यान गर्नु भनौँ कस्तो गर्नुहुन्छ? भन्नै पर्दैन, हेटौँडा फर्सी फर्सी। काँक्राको ध्यान गर्नुभन्दा गरिहाल्नुहुन्छ, भैँसीको ध्यान गर्नुभन्दा गरिहाल्नुहुन्छ, अनि भगवान्को ध्यान गर्नुभन्दा चाहिँ कस्तो गर्नुहुन्छ? आउँछ? आँखा बन्द गर यसो, ओम नमः शिवाय, ओम हरे कृष्ण हरे कृष्ण, म बन्द गरेर बसेँ, के गरेको गरेको भनेको परमात्माको स्वरूप कस्तो छ त्यो चिन्तन गर्नु पर्यो नि त। महाभारतमा श्लोक आउँछ, सर्वतो पाणी पादस्थ सर्वतो शिशिरो मुख। जस्तो परमात्माको स्वरूप छ हामी मनुष्यको त्यस्तै छ। अरू अरू योनिमा त बिचरा गर्न सकेन चिन्तन, बरु मेरै स्वरूप दिएर पठाउनु पर्यो। त्यो बेलामा चाहिँ चिन्तन गर्छन् कि मनुष्यले भनेर के गर्नुभयो? आफ्नै स्वरूप दिएर पठाउनु भएको छ। स्वरूप सुन्दर सनुकूल, हेर्नुहोस् कति राम्रो स्वरूप छ परमात्माको। शिव पार्वतीको चिन्तन गर्नुहोस्, कर्पूर गौरम करुणावतारम संसार सारम, त्यो शब्द सँगसँगै स्वरूप बनाउँदै जानुहोस् तपाईँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्ति आदि हेतवे, सत्यचित आनन्दको चिन्तन गर्नुहोस्। तर हामी चिन्तन गर्छौँ र चिन्ता चाहिँ गर्छौँ होइन? चिन्ता गर्छौँ कि चिन्तन गर्छौँ? तर के को चिन्ता गर्छौँ? छोरा छोरी घर बारी संसार होइन? के के को गर्छौँ भन्नुहोस् त? अरू केहीको चिन्ता हुन्छ? कसरी धन कमाउने, उसको भन्दा ठुलो घर कसरी बनाउने, उसको छोरोभन्दा आफ्नो छोरो पहिले अस्ट्रेलिया पुर्याउनु पाए अझै राम्रो। कसको चिन्ता छ? कसैको चिन्ता नगर्नुहोस्, कुनै चिन्ताले काम दिनेवाला छैन।
तर कसको चिन्ता गर्नुहोस्? फेरि गाउँघरमा त चिन्ता भन्छ, त्यो धामी ढ्याङढ्याङ पार्ने सम्झिनु होला, त्यो भने होइन। त चिन्ता गर्ने होइन, चिन्ता त संसारको हुन्छ, तर परमात्माको के हुन्छ? चिन्तन हुन्छ। बसेर धेरै भ्याउनु भएन भने पनि 24 घन्टामा त बिहान 1 घन्टा, बेलुका 1 घन्टा आफ्नो आफ्नो घरमा दियोबाती बाल्नुहोस्, परमात्माको स्मरण गर्नुहोस्। दियो बालेर स्मरण गर्नु भनेको के हो? मन भनेको दियो बराबर उज्यालो छ, तर हामी त्यसलाई अँध्यारो बनाउन खोज्दैछौँ आज। त्यसकारण यो भन्नुहुन्छ अब आहार न शुद्धि न भक्ष्यते पुरुषाय विघ्ने। अब भन्नुहुन्छ सुन, आहार निन्द्रा भयमन्थुनञ्च। ओहो, खाना त भैँसीले पनि खान्छ नि, गाईले पनि खान्छ, हामी पनि खान्छौँ, कुनै ठुलो कुरो छैन। भैँसीको पाडा हुन्छ, गाईको बाछा हुन्छ, हाम्रो छोराछोरी हुन्छ, कुनै फरक छैन। के फरक काम गरेको छ? त त्यसकारण के छ? आहार निन्द्रा भयमन्थुनञ्च। आहार मैथुन पशुले पनि गर्छ, हामी पनि गर्छ, कुनै ठुलो कुरा गरेको छैन। तर के भन्नुहुन्छ आज? धर्मेण हीन पशुभिः समान। जोसँग धर्मै छैन भने त पशु नै भइहाल्यो। जसले धर्मै गरिँदैन, आज एक दिन धर्म गरिन्छ, भोलि फेरि आचरण स्वभाव पारियो भने काम छैन। तब त्यसलाई के गर्नुहुन्छ भनेको, कृष्णाय नो नमति यच्छिरम एकादपि, जो कृष्णको चरणमा समर्पित भावले एकचोटि पनि झुक्दैन, त्यो व्यक्ति मेरो पासमा लिएर आउनु। तर अब अर्को के भन्नुहुन्छ त, कृष्ण नाम्ना न नरकम पश्यन्ति। जसले कृष्ण तत्त्वलाई अनुसरण गर्छ भने त उसले त यमराज त सपनामा पनि देख्दैन। स्वप्नेऽपि न चिरेण निष्कृतः। त्यसकारणले जो कलियुगमा समर्पित भावले कृष्ण तत्त्व चिन्तन गर्छ, अहं च मद्भक्तानां च कृष्ण तत्त्वं पुराण हो। पुराणले वर्णन गर्दैछ, म पनि त्यो भक्तको चाहिँ भक्त हो। त्यही भएर त्यसलाई चाहिँ पक्रेर लिएर नआउनु। बोलो कृष्ण कन्हैयालाल की। अब हामी परे परेन यसमा? त्यही पर्ने भने किन यत्रो पुराण सुन्नु, होइन त? त्यही त्यहाँ नपरियोस् भनेर त सुने त हो। हो, त्यसकारण यमराजको वर्णन, कृष्णेति मंगल नाम यस्य वाचि प्रवर्तते, भस्मीभवन्ति सद्यस्तु महापातक कोटयः। करोड करोड जन्मको पाप, एकचोटि कृष्ण तत्त्वको चिन्तन, परमधामको चिन्तन जसले गर्छ नि दूत हो, तिनीहरूको त अखण्ड मुक्ति स्थान छ। त्यसकारण त्यो व्यक्ति हाम्रो घरमा लिएर नआउनु भनेर यति ज्ञान दिएपछि अब यमदूतहरू गए। अब विष्णुदूत त नारायण शब्दले गर्दा के गरिरहेछन्, बसिरहेथे। तर जीवनभरि त्यस्तो नराम्रो कर्म गरेको अजामिल पनि यमदूतको घरमा जानु परेन। केले गर्दा? नारायण नामले गर्दा। वैकुण्ठसम्मको वास मिल्यो। कसलाई? अजामिल ब्राह्मणलाई। अब यो कथाको महत्त्व के हो बुझ्नुहोस्। हामीले त अजामिल ब्राह्मण थियो अरे भने छोडे, होइन, त्यति त होइन। तर यो कथाबाट के सिक्नु पर्यो? हिजो पनि मैले भने, जन्मिँदाखेरि शूद्रै होस्, जन्मना जायते शूद्रो। जन्मिँदाखेरि कबीरजी शूद्र, सुतजी महाराज शूद्र, शबरीजी शूद्रमै हुनुहुन्थ्यो। हेर्नुहोस्, अनुसरण गर्नुहोस्। तर शास्त्रले कुनै व्यक्तिलाई लक्षित गरेको होइन यो श्लोकले। जन्मना जायते शूद्रो, जुनै पनि जात होस्, जन्मेदेखि सुध्रिँदै सुध्रिँदै जानुपर्छ। तर संस्कारेण द्विजुच्यते, कुनै पनि जात होस्, संस्कारले के बनिन्छ? ब्राह्मण बनिन्छ। हजुर कुनै दिन पूर्वमा आउनुहोला र जानुहोला, एक जग्गा लारुम्बा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ स्वामी फाल्गुनन्दले सत्यहाङ्वा धर्मको धेरै ठुलो प्रचार गर्नुभएको। उहाँ सुब्बा राजा वीरेन्द्रको पालामा धर्मगुरुको पद पनि पाउनुभएको थियो उहाँले, तर जातको सुब्बा जनजाति हुनुहुन्थ्यो। अहिले त्यो लारुम्बाभित्र पस्दाखेरि एउटा सिगरेट, एउटा गुटकासम्म गोजीमा लिएर जान पाइँदैन। त्यहाँभित्र गएर सुब्बा नानीहरूले वेद पढेको सुन्नुहोस्, आम्मामा, त्यहाँ रुद्री पढेको सुन्नुहोस् गएर। हामी एकचोटि घुम्न गएको, यसो यसो गर्दै गोजी छाम्दै आयो क्या गेटमा। अनि किन हजुर भनेको, कहाँ गुरुजी, अहिलेको पण्डितहरू त सिगरेट, बिँडे, दारू पानी नखाने हुँदै हुँदैन पण्डित, त्यही भएर हाम्रोमा त चल्दैन यस्तो, यहाँ डस्टबिन चाहिँ हालेर जानुपर्छ भन्छ।
ल हेर्नुहोस्, जात भनेको जनजाति, सुब्बा जात, आचरण कहाँ पुग्यो? अब उनीहरूलाई हामीले सानो जात भन्ने? उनीहरूको कर्म कहाँको छ? पूर्ण ब्रह्म परमात्मासम्मको छ। आज साँच्चै भन्दाखेरि हेर्नुहोस्, हामीलाई त बाहुन भनेर हिँड्न लाज हुन थाल्यो। हामी हाम्रै कर्मले दिनानुदिन माटोमा पिसिसकेका छौँ। हामीमाथि विभिन्न शब्दहरू प्रहार हुन थालिसके। किन हामी हाम्रै कर्मबाट भ्रष्ट हुँदै जाँदैछौँ दिनानुदिन। हामीले दिने हाम्रो आचरण स्वभाव शैली हामी छोड्दै जाँदैछौँ। आज कति राई भक्तहरू हुनुहुन्छ, सुब्बाहरू हुनुहुन्छ, विश्वकर्माहरू हुनुहुन्छ, कति ओम शान्तिमा हुनुहुन्छ, कति आज कबीर धर्मतिर पनि हुनुहुन्छ। उहाँहरू कति समर्पित भावले भक्ति गर्नुहुन्छ, उहाँहरूलाई शूद्र भन्ने अब होइन। शास्त्रले कुनै व्यक्तिलाई इङ्गित गरेको होइन। जुनै जात होस्, ब्राह्मण क्षत्रिय वैश्य शूद्र, तर जन्मना जायते शूद्रो, जन्मदेखि सुध्रिँदै सुध्रिँदै जानुपर्छ। ब्राह्मण भएर पनि नखाने कुरा खाइन्छ, मांस भक्षण गरिन्छ, दुनियाँ गरिन्छ भने पनि सुध्रै हो। किन ऊ सुध्रेकै छैन, उसलाई के खाने के नखाने थाहा, यो अजामिल जस्तो ऊ सुध्रिनै सकेका छैन। त जन्मना जायते शूद्रो, जन्मदेखि सुध्रेर जानु पर्यो। संस्कारेण द्विजुच्यते, मान्छे संस्कारले ब्राह्मण बन्छ। दुई चारवटा पुराण सुन्नेहरूले दुनियाँलाई कथाकार भएर हिँड्नेलाई ठुलो खैनी पनि चलेको छ, सिगरेट पनि चलेको छ, दारू पानी पनि चलेको, त्यस्तो पण्डितले गरेको कथाले समाज आज बन्छ? जुन गुरुमै आचरण छैन समाजले के आचरण सिक्छ? विचार गर्नुहोस्। त्यसकारण शास्त्रले पनि भनेको छ, आचार्यम च स्वयं जानाति, गुरु पनि जानेर पूजा गर्नु, जसलाई पायो त्यसको गोडामा नढोग्नु। जो पेटारथु पण्डित हुन्छ, मात्रै पैसा कमाएर भेटी ल्याएर केटी पाल्ने, त्यस्तो पण्डितको त गोडै नढोग्नु भनेको छ शास्त्रमा। पण्डितको कर्म के हुन्छ सुन्नुहोस्। पण्डितले वेद पढ्ने, पढाउने, कर्म गर्ने, गराउने, यज्ञ गर्ने, गराउने काम पण्डितको हो। तर मात्रै पैसा मात्रै ल्याएर पेटै मात्रै भर्नु भनेको श्रीमद् भागवतको सिद्धान्त होइन, पण्डितको होला। बोलो कृष्ण कन्हैयालाल की। श्रीमद् भागवतको सिद्धान्त के हो? संसार भय नाशनम सर्व सिद्धान्त निष्पन्नम। संसारको सिद्धान्तलाई निष्पन्न गरेर संसारमा मायारूपी जीवहरूलाई यहाँबाट उठाएर लगेर परमधामसम्म पुर्याउने श्रीमद् भागवतको काम हो। अजामिल भन्दै जाँदा सुन्नुहोस् त, तत क्षमताम न भगवान पुरुष न पुराण हो भनेको। हे त हामीले पनि हेर्नुहोस्, त्यहाँ कतै सुन्दर नाम थियो नारायण, त्यतिले गर्दा अजामिल बाँच्यो नि, बाँचेन? अनि हाम्रो छोराछोरीको नाम के छ अहिले? पहिला पहिला के नाम राखिन्थ्यो? राम, सीता, हरि, कृष्ण, नारायण, होइन हो? अहिले पनि नाम चाहिँ हामी राम्रै राखिदिन्छौँ क्या जुराएर चाहिँ। अब सरस्वती नाम राखिदियो भने बिगारेर के बनाएको हुन्छ? सरू बनाएको हुन्छ हो। अब पार्वती नाम राखिदियो भने पारू बनाएको हुन्छ। कृष्ण नाम राखिदियो भने क्रिस बनाएर हिँड्छ हो। तर त्यतिखेर त्यति हेर्नुहोस्, अब ल परमात्माको नाम लिनै भ्याइएन भने पनि छोराछोरीको पनि राम, हरि, सीता, कृष्ण भन्दा दिनभरि कसकै नाम चलिरहेछ? भगवान्कै नाम त घरमा प्रसार भइरहेछ नि। त्यति मात्रै राखे त हो। अहिले त फेरि के के चिन्टी मिन्की टिन्टी के के हो के के, बिना अर्थ बिना विधानका नामहरू हुन्छन् क्या। एकचोटि काठमाडौँमा प्रोग्राममा गएको, एकचोटि चेल्सी भन्दा कुकुर कुदेर आयो, अर्कोचोटि चेल्सी भन्दा छोरा आइपुग्यो। अनि के हो भनेको, होइन गुरुजी यो साह्रै माया गर्छ, अनि दुईटाले एउटै नाम राखेको अरे। ल अब नाम पनि के बराबर भएछ? ए बाबा, जमाना कहाँ पुग्यो? 80 वर्ष भएको बुवालाई नुहाउन घिन लाग्छ, आमालाई नुहाउन, कुकुरलाई स्याम्पो लगाई लगाई नुहाइरहेको हुन्छ मान्छे। कति बुझ्यो मान्छेले समाज, कति ज्ञान बुझेछ। त्यसकारण यो कथाको उद्देश्य के रहेछ? यो कथाको सुनिसकेपछि नामको महिमा कति रहेछ। अजामिललाई मर्ने बेलामा दुष्कर्म गरेको मान्छेले पनि नारायणभन्दा वैकुण्ठसम्मको वास भएछ भने हामीले पनि श्रद्धालु भक्तजन कलियुगमा कसैलाई कर्मले तार्दैन। आज कर्म त संसारमै छोडेर जाने हो। त्यसकारण नाम महिमामा लाग्नुहोस्। भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ राधे श्याम। सबले भजौँ, ताली बजाउँदै।
भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन, भजौँ राधे श्याम।
भजौँ कृष्ण नाम, भजौँ राधे श्याम, सबैले ताली बजाउँदै।
भजौँ कृष्ण नाम, भजौँ राधे श्याम,
जिन्दगीको भर छैन, भजौँ प्रभु नाम।
भजौँ राधे श्याम।
जय हो। सबले ताली बजाउँदै अजामिलको त अन्तिममा परमात्माको नामले आत्मकल्याण भयो।
भजौँ
सबैले हामी पनि हाम्रो आत्मकल्याण गरौँ।
जिन्दगीको भर छैन भजौँ राधे श्याम।
जय हो। सबले ताली बजाउँदै।
जय हो।
जय हो श्री राधे। ब्रह्मा भजन विष्णु भजन कृष्ण कृष्ण नाम।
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 कैलाशमा शिव भजन सधैँ राधे श्याम।
कैलाशमा शिव भजन सधैँ राधे श्याम।
भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन भजौँ प्रभु नाम।
भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन भजौँ राधे श्याम।
जय हो। सबले ताली बजाउँदै प्रेम भावसँग। जय हो श्री राधे। देवी भजन देवता भजन कृष्ण कृष्ण नाम।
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 ब्रह्मा विष्णु महेश पनि जप्छन् राधे श्याम।
ब्रह्मा विष्णु महेश पनि जप्छन् राधे श्याम।
भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन भजौँ कृष्ण नाम।
भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन भजौँ राधे श्याम।
जिन्दगीको भर छैन भजौँ राधे श्याम।
हो जिन्दगीको भर छैन भजौँ राधे श्याम।
जिन्दगीको भर छैन भजौँ राधे श्याम।
हो जिन्दगीको भर छैन भजौँ राधे
राधे श्याम।